अब विश्वासको मतको पक्षमा यहाँले मतदान गर्नुभयो, किन यो परिस्थिति बन्यो?
ठिक्क हुन्छ यहाँ तपाईँले यो है।
हामी सबैलाई थाहा छ गण्डकी प्रदेशको स्थिति अलि जटिलतातिर गयो।
ठिक्क हुन्छ।
हामीले यो 15-16 महिनामै 4 पटकसम्म सरकार फेरबदलको स्थिति बन्यो। गण्डकी प्रदेश रहने कि नरहने भन्ने गम्भीर चुनौती मैले देखेँ। हाम्रो पार्टीभित्र बारेमा धेरै छलफल गऱ्यौँ। अघिल्लो पटक मैले मान्य पहिलो पटक खगराज मान्यको लागि हस्ताक्षर गरेर हामीले समर्थन दिएका थियौँ। त्यसै गरी दोस्रो पटक केन्द्रीय राजनीतिमा परिवर्तन भयो, मान्य सूर्यराज पाण्डेको लागि सरकार बनाउने भन्दा नि मैले हस्ताक्षरसहित दिएको थिएँ। तर पछिल्लो चरण हामी मान्यलाई थाहा नै नदिकन सङ्ख्या गणना गरेर सरकार फेरबदल हुने प्रक्रिया गयो। त्यस पछाडि नै मलाई गम्भीर शङ्का लाग्यो, गण्डकी प्रदेश अब बर्बादीतिर जाँदैछ। यो बारेमा हामीले राजनीतिक पार्टीमा आफ्नो पार्टीमा धेरै गम्भीरतापूर्वक छलफल गऱ्यौँ। घटनाक्रम विकास हुँदै गयो, मुद्दा अदालतमा पुग्यो, अदालतमा दुई दुई पटक बेन्चहरू बस्यो र फेरि सदनमा आयो, सरकार परिवर्तन भयो, सरकार बन्ने भत्किने प्रक्रिया गइरह्यो। जबसम्म सरकारले बहुमत प्राप्त गर्दैन सधैँ सरकार फेरबदल भइरहने, विश्वास र अविश्वासको प्रस्ताव आइरहने, यो गण्डकी प्रदेश टिक्छ टिक्दैन। सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा गण्डकी प्रदेश सरकार प्रदेश सभा र प्रदेशलाई स्थायित्व दिने कुरा थियो। त्यही आधारमा मैले यहाँका राजनीतिक पार्टीहरूसँग बारम्बार छलफलमा रहेँ। हाम्रो दल नेपाल समाजवादी पार्टी सबै राजनीतिक पार्टीहरूसँग बारम्बार छलफलमा रह्यो र म मात्र निर्णायक थिइनँ। जतिखेरसम्म मैले भोट दिइरहँदा पनि सरकार चल्छ भन्ने विश्वासको आधारमा दिएँ, बन्छ भन्ने आधारमा मैले भोट दिएँ, तर मैले भोट दिँदा नि सरकार बनेन नि, स्थायित्व भएन नि। त्यसको लागि अरू शक्ति पनि आउनु पर्थ्यो, मुख्यतः राप्रपा पनि आउनु पर्थ्यो, आएन। आज निर्णायक रूपमा रहेका अन्य राजनीतिक पार्टीहरू पनि एकै ठाउँमा उभिएको स्थितिमा मेरा कारणले मैले मतदान गर्दा, मेरो पार्टीले मतदान गर्दा गण्डकी प्रदेश सरकारले स्थायित्व पाउँछ, गण्डकी प्रदेश सरकार बचाउन सकिन्छ, प्रदेश सभा बचाउन सकिन्छ, मध्यावधिबाट रोक्न सकिन्छ। अहिले आर्थिक यत्रो क्राइसिस परेको बेलामा गण्डकी प्रदेशलाई सभा बचाउनु मेरो दायित्व सम्झेर मैले मेरो पार्टी केन्द्र र प्रदेश पार्टीको निर्णय मुताबिक मैले आज माओवादी केन्द्रले व्हिप जारी गरे तापनि मेरो पार्टी नेपाल समाजवादी भएका कारणले कानुनले दिएको अधिकार बमोजिम नै म नेपाल समाजवादी पार्टीको एउटा केन्द्रीय सदस्य र चुनावमा एकल निर्वाचन चिन्ह लगे पनि मेरो परिचय पत्र, मेरो संसदीय दलले दिएको परिचय, प्रदेश सभाले दिएको परिचय पत्र नेपाल समाजवादी पार्टीको परिचय पत्र छ। मेरो पार्टीको नाम केन्द्रीय निर्वाचन आयोगको वेबसाइटमा नेपाल समाजवादी पार्टी छ मेरो पार्टीको नाम, र प्रदेश सभाको वेबसाइटमा पनि नेपाल समाजवादी पार्टीको रहेका कारणले म नेपाल समाजवादी पार्टीको नाताले मेरो पार्टीको निर्देशन मुताबिक मैले मतदान गरेको हुँ। त्यसकारण एउटा पार्टीले भनेको किन नमानिस् तँलाई के हुन्छ भन्ने क्वेसन त्यति साह्रै सान्दर्भिक हुँदैन भन्ने लाग्छ।
जस्तै
तपाईँलाई कारवाही हुँदैन भन्ने चाहिँ कानुनी आधार के हो तपाईँको तर्क चाहिँ?
माओवादीको संसद दलको नेताले चाहिँ त्यहाँ संसदभित्र नेसपा छैन भनेर घुमाउरो तरिकाले तपाईँलाई चाहिँ कारवाही गर्ने घुमाउरो खालको चेतावनी दिनुभएको छ।
अब कारवाही कुरा त एकले अर्कालाई कारवाही गर्दै जाने भने हामी कहाँ पुग्छौँ, हामी देखेका छौँ नि घटनाक्रमहरू। संविधानले सबैलाई राजनीतिक दल खोल्ने अधिकार दिएको छ। राजनीतिक चुनावमा भाग लिनुलाई निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने, दल दर्ता गर्ने, निर्वाचनमा भाग लिने अधिकार दिएको छ। त्यसै गरी राजनीतिक दल सम्बन्धी कानुनले दुई वा दुईभन्दा बढी दलहरू मिलेर चुनावमा जान सक्छन् भनेको छ। निर्वाचनमा जाँदा आफ्नो दलको नाम स्पष्ट खुलाउनुपर्छ भनेको छ। यति भनिसके पछाडि दलको मान्यता दिइसकिसकेपछि संविधानले नि दल खोल्ने, निर्वाचन भाग लिने भन्छ, कानुनले पनि दुई वा दुईभन्दा बढी दलहरू निर्वाचनमा भाग लिन सक्छन् भनिसके पछाडि एउटा दलले अर्को दलको लागि कारवाही गर्दै जाने हो भने त यो राजनीतिक प्रणालीले खारेज गरेको हो नि त। हामी कस्तो राजनीतिक प्रणालीको अभ्यास गर्न खोजिरहेका छौँ?
मान्यज्यू, अब यो जुन तपाईँले प्रदेश सभाको स्थायित्व र प्रदेश सरकारको स्थायित्वको लागि मतदान गरेँ भन्नुभयो, यति मात्रै हो कि अब तपाईँ फेरि माओवादी संसदीय दलमा जसरी अहिले सदस्य हुनुहुन्छ त्यही कन्टिन्युटी हुन्छ कि सत्तामा जाने यो अहिले सभापतिको नेमप्लेटको ठाउँमा चाहिँ मन्त्रीको नेमप्लेट आउने हो के छ? मन्त्री बन्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ।
त्यो त यी सबै चिजहरू आवश्यकताले निर्धारण गर्ने कुरा रहेछन्।
हजुर।
अहिले भन्ने भन्दा नि आवश्यकताले निर्धारण गर्ने हो। उहाँहरूले राजनीतिक रूपमा बुझ्नुभयो भने उहाँहरूले मलाई कुनै क्वेसनै गर्ने हुँदैन। उसको दल छुट्टै थियो, हिजो हामी सँगै चुनावमा लडेका थियौँ, उहाँहरूको मतले हामीले पनि जितेका हौँ, हाम्रो मतले उहाँहरूले जित्नुभएको, चुनाव चिन्ह बाँडेका हौँ भनेर सहज रूपमा बुझ्नुभयो भने त्यही सहज रूपमा जान्छ। हामीलाई थाहा छ नि, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी र चुनावमै गठबन्धन गरेर हामी निर्वाचनमा गएका हौँ। यो त सर्वविदित छ नि सबैलाई। कि चुनावमै गठबन्धन गरेर जानु हुँदैन भनेर कहीँ भन्नु पर्यो? हाम्रो मात्रै होइन, हाम्रो छिमेकी ठुलो राष्ट्रमा शुद्ध चुनावमै पनि गठबन्धन गरेर अहिले परिणाम आएर सरकार बनेको छ भने
तपाईँ सरकारमा जानुहुन्छ कि जानुहुन्न भन्ने मात्रै हो प्रश्न।
मैले यो सन्दर्भ कहाँनिर मात्रै भन्न खोजिरहेको भने तपाईँहरूलाई उहाँहरूले अलि बढी अर्कै ढङ्गले हरकत गरेर एकले अर्काको अस्तित्व नस्वीकार्ने, पार्टीलाई नस्वीकार्ने गरेर जानुभयो भने त्यतिखेर स्वभावतः मैले जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हुनसक्छ। तर उहाँहरूको प्रस्तुति त्यो देखायो भने मैले मेरा गोर्खाली मतदाताहरू जो हुनुहुन्छ, हिजो गठबन्धन गरेर गएका जनताहरूको भावना सम्बोधन गर्नु पनि मैले जनताको भावना बुझेर निर्णय गर्ने, मेरो पार्टीले के निर्देशन दिन्छ त्यो अनुसार निर्णय गर्छु। मैले
जस्तो
तपाईँले कारवाही गर्यो भने चाहिँ म मन्त्री भइदिन्छु भनेर धम्क्याउनु भएको।
यो धम्कियाको कुरो होइन, जनताको आवश्यकतालाई सम्बोधन गर्ने कुरा गर्न खोजेको मैले।
मान्यज्यू गठबन्धनको कुरा त
धम्क्याउने कुरा त म कहिले गर्दै गर्दिनँ।
तपाईँले
म तपाईँलाई एउटा कुरो के प्रश्न पार्न चाहन्छु भने मैले प्रदेश सभामा आएदेखि म जहिले पनि सकारात्मक र पोजिटिभ रिजल्टको लागि, निर्माणको लागि उभिन्छु भनेर बारम्बार भनेको छु। तपाईँले कति याद राख्नुभएको छ तपाईँहरूको आफ्नै क्लिपहरूमा?
मान्यज्यू तपाईँले आफ्नो गोर्खाली जनताको मान्यज्यू तपाईँले आफ्नो गोर्खाली जनताको जुन कुरा गर्नुभयो नि, तपाईँले त गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्हबाट निर्वाचन लड्नु भएको थियो, तपाईँको पार्टीको मात्रै मतदाता नभइकन त्यो चिन्हका मतदाता पनि थिए। ती जनता, ती मतदातालाई चाहिँ के भन्नुहुन्छ त अब?
मैले
जस्तो त्यसैमा थपेर मान्यज्यू हजुरलाई सजिलो होला, त्यसैमा थपेर संसारभरि नै त्यसैमा उहाँले थपेर जस्तो गठबन्धन त गर्न सक्ने भयो, तर कानुनमा के प्रश्न भनेको छ भने एउटै चुनाव चिन्ह लिएर दुईवटा दल भयो भने जुन दलको धेरै सांसद हुन्छन् र संसदीय दल बन्छ त्यसैको सदस्य रहनेछ, व्हिप लाग्नेछ भनेर त कानुनमा प्रश्न भनेको छ नि त।
माओवादीका मतदाताले पनि तपाईँलाई मत दिएका थिए होला नि।
तपाईँहरू दुइटै कुरा गर्छु। एउटा गोर्खामा हामीले राजनीतिक पार्टीहरू तपाईँहरूले के बुझ्नु पऱ्यो भने नाममा फरक हुन्, कर्मका हिसाबले सबै एउटै छन् भनेर मैले भन्दै आएको छु। त्यसै गरी गोर्खामा निर्वाचनको सन्दर्भमा हामी सबै राजनीतिक, मूलत नेपाली काङ्ग्रेस, माओवादी र हामी एउटै गठबन्धन गरेर गयौँ। हामीले त मत साटासाट गरेको हो, नेपाली काङ्ग्रेसको नि मलाई मत छ, माओवादीको नि मत छ मलाई। म त त्यहाँको मलाई मत नदिने जनताको नै प्रतिनिधि हुँ। मेरो विपक्षमा उम्मेदवार बन्नुभएका एमालेकोलाई मत दिने जनताहरूको पनि प्रतिनिधि हुँ, त्यहाँ मतै नहाल्ने जनताको पनि प्रतिनिधि हुँ। त्यस कारणले गोर्खाको आवश्यकताका आधारमा मैले अगाडि बढ्नुपर्छ, मेरो बुझाइ प्रश्न पार्न चाहन्छु पहिला कुरा। त्यसै गरी जहाँसम्म लाग्छ उहाँले भन्नुभयो कानुनका कुरा हो, मलाई थाहा छ दफा 49ले एउटै निर्वाचन चिन्ह चुनाव लिएर लड्न सक्नेछ। त्यसैमा भनेको छ कि लडे तापनि त्यसको चाहिँ एउटै संसदीय दल हुन्छ है। दल चाहिँ कस्तो हुन्छ त भन्दा जुन चाहिँ पार्टीको बढी सिट सङ्ख्या, त्यही नेपाल समाजवादी पार्टीले धेरै ठाउँमा उम्मेदवार बनाउँथ्यो, धेरै सिट आउँथ्यो भने त मेरो पनि त नेपाल समाजवादी पार्टीकै दल हुन्थ्यो भने। त्यसै गरी त्यसैको अर्को दफाले भन्छ भने उहाँलाई दफा 28 अनुसारका चारवटा क्लजमा उहाँले पालना गर्नुपर्नेछ भन्छ। दफा 28मा जाँदै गर्दा के भन्छ भने दफा 28ले चाहिँ यी कुराहरू पालना गर्नुपर्छ, त्यदि पालन नभएको कुरा चाहिँ सचेतकले सम्बन्धित राजनीतिक दललाई जानकारी दिन सक्नेछ भनेछ। जानकारी दिन सक्नेछ भनेको चाहिँ त्यसको व्यवस्था दफा 32मा छ। 32ले के भन्छ भने जुन राजनीतिक दल हो त्यो राजनीतिक दलमा सचेतकले दिएको पत्र प्राप्त भइसकेपछि के भएको हो भनेर त्यो यसको केन्द्रीय समितिको मिटिङ बस्छ, त्यसले त्यो सचेतकले पठाएको पत्रलाई अध्ययन गर्छ र त्यो जसका विरुद्ध त्यो पत्र गएको छ उसँग बुझ्छ। पहिला उसले सफाइको मौका माग गर्छ। सफाइको मौका माग गरिसकेपछि त्यो सफाइ पार्टी केन्द्रलाई मागेको सफाइ दिइसके पछाडि त्यो सफाइमा चित्त बुझे नबुझेको आधारमा त्यो सम्बन्धित दलले त्यसबारेमा डिसिजन गर्ने भने यहाँ माओवादी केन्द्रको प्रमुख सचेतकले हामीले भनेको व्हिप पालना गर्नु भएन भनेर नेपाल समाजवादी पार्टीलाई चिठी लेख्छ। नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिले त्यसबारेमा मलाई सोध्छ के के भयो भनेर। मैले नेपाल समाजवादी पार्टीलाई भन्छु, नेपाल समाजवादी पार्टीले मलाई जे गर्छ त्यो स्वीकार्य छ।
मान्यज्यू, सम्भावित चुनौती सबै कुरा विचार गरेर तपाईँले यो मत दिनुभएको छ, अब त्यसमा हाम्रो कुरा रहेन। तर तपाईँले भनेकै आधारमा भन्ने हो भने पनि स्थायित्वको आधार तयार भयो त आधारशिला?
कहिल्यै पनि नबन्ने फेरि यस्तै भत्किरहने भन्दा त विश्वासको मत दिने त आधार बनेन र। तपाईँलाई थाहा छ नि, अविश्वासको कसैले समर्थन फिर्ता गर्यो भने त्यो लिनुपर्छ, विश्वासको मत लिनुपर्छ। तर विश्वासको मत प्राप्त गरिसके पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान पाइँदैन भन्ने छ नि, होइन र?
अब मान्यज्यू फेरि पनि प्रश्न
अघि
उपधारा 5 लाई किन भत्काइदिनु भयो?
नि, सरकारमा जानु त।
5 मा स्वतन्त्र हुने अवस्था बाँकी नै छ।
मैले हो तपाईँहरूले यो सोध्नुहुन्छ भने राम्रोसँग थाहा छ मलाई। उपधारा 5 छ, उपधारामा पुग्दा ग्यारेन्टी के? यिनै सांसदहरू होइन, यिनै राजनीतिक दलहरू होइन। हामीले हेऱ्यौँ नि त, नेपाली काङ्ग्रेस र एमाले राम्रोसँग छलफल गरिदिएर आज त्यहाँ चर्चा पनि चल्यो नि, सबै राजनीतिक दलहरू मिलेर साँच्चै गण्डकी प्रदेश औठेर पर्यो, सबै मिलेर संयुक्त सरकार बनाउने भएर पहल ल्याइदिएको भए त आज स्थिति आउँदैन थियो नि, त्यो पनि बनेन। अनि राजनीतिक दलहरू आफ्नो पार्टीको अडानमा टसको मस नहुने, सबैले व्हिप जारी गर्ने, अनि धारा 5 मा गएर बन्छ भन्ने ग्यारेन्टी के? आज नबनेको अस्ति बनेन, आज बनेन भोलि आउँछ भन्ने के ग्यारेन्टी थियो?
यस्तो भयो, व्हिप चाहिँ उपधारा 3 मा लाग्नुभयो।
त्यसबाट सम्भव भएको बेलामा स्थायित्व बनाउन सक्दासम्म मैले हिजो पनि अघिल्लोपल्ट पनि भनेको थिएँ तपाईँहरूसँग, सकारात्मक पहल गर्ने हो, बन्दासम्म निर्माणमा दिने हो, बन्छ भने दिनुपर्छ भने निर्माणको पक्षमा हाम्रो पार्टीले निर्णयअनुसार मैले मत दिएँ।
अनि अन्तिममा चाहिँ अघि विपक्षी दलको नेताले रोस्टमबाटै गम्भीर आरोप पनि लगाउनु घुमाउरो पाराले ब्याङ्कको काण्डदेखि लिएर मलाइजासम्मको कुरा गर्नुभयो, तपाईँलाई पनि प्रत्यक्ष रूपमा घुमाउरो गरी चाहिँ यो कतै बिकेको हो कि भन्ने खालको सङ्केत गर्नुभएछ, तपाईँको चाहिँ के छ भनाइ?
धन्यवाद। यसले त मलाई यस्तो लाग्छ कि मसँग त यो उहाँहरूले त्यति साह्रै त्यो भन्ने आँट कसरी गर्न सक्नु होला भन्ने लाग्छ। म राजनीतिक प्राणी हुँ, राजनीतिक पात्र हुँ, हाम्रो इतिहास हेरे हुन्छ, वर्तमान हेरे हुन्छ। म कुनै पनि पार्टीका नेताहरूमा टिप्पणी गर्दिनँ। उहाँहरूले भन्दै जाने त के यो देशमा एउटा दुईवटा मात्र राजनीतिक दल दर्ता गर्ने निर्वाचनमा भाग लिने अधिकार छ, अरू राजनीतिक पार्टीहरू दल निर्माण गर्ने निर्वाचनमा भाग लिने अधिकार छैन। म यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
संसदमा विश्वासको मत, अविश्वासको मत जस्ता महत्त्वपूर्ण कुराहरू अर्थात् समर्थन र विरोधको विषयमा दलले एउटा निर्णय गरे, आफ्नो निर्णय गरेकै हुन्छ। दलले अब समर्थनको कुरा गर्नुपर्दा समर्थन गर्न व्हिप जारी गर्छ, विरोध गर्नुपर्दा अथवा विपक्षमा मतदान गर्नुपर्दा पनि व्हिप जारी गरेकै हुन्छ। त्यो चाहिँ हिजो हामी दलको बैठक बस्यौँ, हिजो 1 बजे हामी दलको बैठक बसेका थियौँ र दलको बैठकमा उहाँ एकछिन उपस्थित पनि हुनुभएको थियो, तर उहाँले हस्ताक्षर गर्नु भएन। बैठकमा हस्ताक्षर नगरेको 3-4 पटकै भइ नै सक्यो। हामीले त्यो 3-4 पटकै दलको बैठकमा उपस्थित नभएपछि त्यो पनि एउटा कारवाहीको प्रक्रिया हुन्छ र हामीले त्यो कारवाहीको प्रक्रियामा अगाडि बढेनौँ। अब मुख्य कुरा चाहिँ व्हिप अब उहाँले स्वीकार्नु नै होला भन्ने ठाने, किन अघिल्लो पटक उहाँ बैठकमा उपस्थित हुनुभएको थिएन, तर दलको व्हिप स्वीकार्नु भएको थियो र पक्षमा मतदान दिनुभएको थियो भने अहिले पनि अब त्यसै गर्नुपर्छ। यो चाहिँ व्हिपको कुरा त्यो हुन्छ, त्यो अनिवार्य कुरा हो, त्यही गर्नुहुन्छ भन्ने हामीले ठानेका थियौँ। तर अब चाहिँ त्यहीँ पुगिसकेपछि उहाँले फ्लोर क्रस गर्नुभयो होइन, व्हिपको उल्लङ्घन गर्नुभयो। व्हिपको उल्लङ्घन गरेपछि सम्बन्धित दलले कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। अब आजै हामीले व्हिप उल्लङ्घन गरेका देख्यौँ, अब आजै अब कारवाहीको प्रक्रिया अगाडि बढ्यो। अब यसको एउटा प्रक्रिया छ, कानुनी रूपमा प्रक्रिया छ, स्पष्टीकरणको कुरा पनि छ। अब हाम्रो पार्टीले स्पष्टीकरण लिनुपर्ने र चाहिँ उनले स्पष्टीकरण कस्तो दिन्छन् होइन, त्यसको आधारमा अब चाहिँ स्पष्टीकरण चित्तबुझ्दो नभएमा अब कारवाहीको प्रक्रिया अगाडि बढ्छ र यसरी यो प्रक्रिया अगाडि बढ्दै जाँदा अब अहिलेसम्म भएको कुरा चाहिँ के छ त भन्दाखेरि उहाँको पद रिक्त हुन्छ होइन, उहाँको लागि निष्कासन हुन्छ, उहाँको पद रिक्त हुन्छ, त्यो दलको विधानअनुसार दलको निर्णय अनुसार।
तर अब यहाँ चाहिँ अब कुराहरू त तर्क छन् होइन, उनले चाहिँ आफ्नो पार्टीको नाम अर्कै लेखेका छन् यी आदि भन्ने छ। तर तपाईँले कानुन हेर्नु होला होइन, कानुनमा त्यस्तो कुरा छैन। जुन चुनाव चिन्ह लिएर लडेको हो होइन, त्यही चुनाव चिन्ह भएको दल नै संसदीय दल हुन्छ। त्यहाँ भने चुनाव चिन्ह एउटाको लिने ठुलो दल अर्को हुन्छ भने मतलब जसले अर्काको चुनाव चिन्हमा लडेको छ र ऊ चाहिँ ठुलो दल, उसको सङ्ख्या ठुलो भयो भन्दैमा त्यो संसदीय दल हुँदैन। चुनाव चिन्ह जसको हो त्यो चाहिँ संसदीय दल हुन्छ। त्यस कारण हँसिया हथौडाबाट उहाँ चुनाव लड्नु भएको हुनाले त्यो हँसिया हथौडा भएको दल नेकपा माओवादी केन्द्र हो होइन, त्यो नै संसदीय दल हो र त्यसको निर्णय नै अब आधिकारिक हुन्छ भन्ने कुरा अब कानुनमा लेखेको छ। त्यही आधारमा यो कानुनी प्रक्रिया हो यो। हामीले दलले निर्णय गर्ने या
मान्यज्यू, यसमा चाहिँ जस्तो संसदीय दलले मात्रै कारवाही गरेर पुग्दैन, जस्तो तपाईँहरू संसदीय दलले कारवाहीको लागि चाहिँ पार्टीको केन्द्रीय समितिलाई पठाउने र केन्द्रीय कमिटीले गर्ने भन्ने।
हामीले ठिकै हो, हामीले हाम्रै पार्टीलाई पठाउँछौँ होइन, माओवादी केन्द्रलाई पठाउँछौँ हामीले होइन, अब पठाउँछौँ।
हजुर हजुर। ए
त्यो अनुसार अब चाहिँ पार्टीले अरू प्रक्रिया पुर्याएर अब हामीलाई पठाउँछ होइन, हामीलाई जानकारी दिन्छ।
जब उहाँको आफ्नो परिचय पत्र चाहिँ नेपाल समाजवादी पार्टीको छ, निर्वाचन आयोगको रेकर्डमा पनि समाजवादीमा पार्टीमा छु भनेर भनिरहनु भएको छ।
जे होस् त्यो त यसो हो नि त, त्यो बारेमा कुरा के रहेको छ भने कानुनले बोल्दैन होइन, कानुनले बोल्या त छैन होइन।
हजुर हजुर। ए
त्यहाँ अघि मुख्यमन्त्रीले भने पनि सुन्नुभयो होला होइन, उहाँले कानुनले स्पष्ट गरेका छैन भन्ने कुरो त उहाँ आफैले बोल्नु भएको त।
हजुर हजुर।
त्यसले कानुनले स्पष्ट नगरेको कुरो यसै हुन्छ भन्ने कुरा भएन। कानुनले जे भनेको छ त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ।
प्रक्रिया कहिले आजबाट सुरु हुन्छ भोलि?
आजैबाट सुरु
ए
पत्र पठाइहाल्नुहुन्छ हामीलाई,
हामी पठाइहाल्छौँ प्रक्रिया
पहिला उहाँलाई प्रश्नीकरण सोध्नुहुन्छ कि केन्द्रलाई पठाउनुहुन्छ?
होइन। यसो हो, हामी प्रक्रिया अगाडि बढाएपछि स्पष्टीकरणको कुरा हुन्छ।
ए हजुर, धन्यवाद।
केन्द्रलाई जानकारी गराउनु।
हस्।